जिल्लामा महाधिवेशन प्रतिनिधि भनेको सबभन्दा तल्लो प्याप्सनको पद हो, त्यहाँबाट सुरु गरेर वरिष्ठ उपाध्यक्षसम्म काम गरिसकेको छु। शिक्षालाई निरुत्साहित गर्नु भनेको त मुलुकलाई अर्को 50 वर्ष पछाडि धकेल्नु हो। मेरो मोबाइलमा 3200 प्रिन्सिपलहरूको फोन नम्बर सेभ छ। म त्यति साथीहरूसँग कुनै न कुनै प्रकारले कम्युनिकेसनमा छु, कुनै न कुनै प्रकारले मैले एकचोटि उहाँहरूसँग हेलो गरेको छु। मैले वरिष्ठ उपाध्यक्ष भएर निर्वाचित भइरहँदाखेरि पनि झन्डै झन्डै तपाईँको 70-30 को थियो स्थिति, र म अहिले पनि हाराहारी मेरो चाहिँ त्यही आँकडा छ। मैले चुनाव जितेँ भनेदेखि समग्र विद्यालयहरूले आफूलाई सुरक्षित महसुस गर्छन्। मैले चुनाव जितिनँ भने मेरो व्यवसाय सफल हुन्छ, मैले दिनदिनै चाहिँ आफ्नो काम गर्न पाउँछु।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई स्वागत गर्दछु केन्द्रबिन्दु टिभीमा। म दिवस गुरागाई। आज हामी यस्तो गेस्ट लिएर तपाईँहरूको माझ आएका छौँ जो कलाकार हुनुहुन्न र राजनीतिक कर्मी पनि हुनुहुन्न। उहाँ शिक्षासेवी हुनुहुन्छ। शिक्षासेवीमा पनि प्याप्सनको केन्द्रीय वरिष्ठ उपाध्यक्ष र अब प्याप्सनको चैत 28 र 29 गते महाधिवेशन हुँदैछ र त्यो महाधिवेशनमा चाहिँ केन्द्रीय अध्यक्षको रूपमा उहाँ प्रत्याशी हुनुहुन्छ डिके ढुंगाना। र आज हामीसँग डिके ढुङ्गानाले प्याप्सनको चुनाव मात्रै होइन, शिक्षा क्षेत्रका विविध आयामहरूको बारेमा पनि कुरा गर्नुहुनेछ। सबभन्दा पहिला डिके सरलाई स्वागत गरौँ। स्वागत छ सर केन्द्रबिन्दु टिभीमा।
नमस्कार, धन्यवाद।
प्याप्सनको चुनाव हुँदैछ यही 28-29 गते र यहाँ प्रत्याशी हुनुहुन्छ अध्यक्षको रूपमा।
हजुर हजुर हजुर।
कसरी लागेको छ चुनाव?
अब यो प्याप्सन देशभरि छरिरहेका निजी विद्यालयहरूको छात्र सङ्गठन हो। स्वाभाविक रूपमा यो क्षेत्रमा लगानी गर्ने व्यक्तिहरूले, संस्थाहरूले चाहिँ अब भावी नेतृत्व कस्तो आउने, के हुने, हाम्रो संस्थाहरूको भविष्य कस्तो रहने भन्ने कुरा सोच्नु स्वाभाविक छ र त्योसँग जोडिएर चुनावी सरगर्मी बढ्नु पनि स्वाभाविक छ। तर यो एउटा निरन्तर प्रक्रिया हो, किनभने सङ्गठनलाई अद्यावधिक गर्नका निम्ति पनि यस्ता आवधिक निर्वाचनहरू हुन्छन् र यसलाई चाहिँ हामीले अब स्वाभाविक ढङ्गले लिनुपर्छ। तथापि यो नेतृत्व परिवर्तन गर्ने, नीति, नयाँ नीति बनाउने, नयाँ कार्यक्रम बनाउने, विद्यालयहरूको अपेक्षा राज्यले बनाउने ऐन कानुनहरूसँग जोडिने विषय भएको हुनाले अलि बढी चासोको विषय चाहिँ छ।
जस्तो प्याप्सनमा पार्टीगत राजनीति कस्तो हुँदो रहेछ, यो चुनावमा त्यो राजनीति कसरी पस्या छ अथवा छैन, त्यहाँको आन्तरिक राजनीति कस्तो हुन्छ आम मान्छेले बुझ्ने गरी भन्दाखेरि?
खास गरी प्याप्सन चाहिँ एउटा स्वतन्त्र शैक्षिक व्यवसायीहरूको सङ्गठन हो, जहाँ ठुलो लगानी छ र त्यो लगानीको रक्षा, त्यसको प्रवर्धन, सम्वर्धन, विकासका निम्ति काम गर्ने संस्था हो। अब हामी फेरि राजनीतिबाट एकदमै टाढा अछुत पनि छैनौँ, किनभने त्यसले छोड्दो पनि रहन्छ होइन, त्यो त्यसबाट चाहिँ नि बाहिर हुने भन्ने विषय पनि रहँदो रहेनछ। त्यसले गर्दाखेरि कहीँ न कहीँ कुनै न कुनै प्रकारले त्यहाँ राजनीतिक विचारहरू हाबी हुन्छन्। तथापि यहाँभित्र पार्टीको पोलिटिक्स चाहिँ हुन्न। दलगत रूपमा चाहिँ के भन्छ उम्मेदवारहरू आउने, दलगत रूपमा चाहिँ प्रतिस्पर्धा हुने चाहिँ हुँदैन। तर उम्मेदवार स्वयं दलभन्दा विचारभन्दा बाहिर हुन्छ भन्ने चाहिँ हुन्न। तथापि हामीले यसलाई भरसक चाहिँ प्रोफेसनल र पार्टीलेस नै होस् भन्ने अभिप्राय राख्छौँ।
डिके सर, यहाँको चुनाव जित्ने आधार चाहिँ के हुन्?
मेरो चुनाव जित्ने दुई तिनवटा आधारहरू छन्। एउटा भनेको म निरन्तर यो प्याप्सनमा 20 वर्षदेखि काम गरिरहेको छु। सङ्गठनमा तपाईँको 2 दशक लामो काम गरेको अनुभव छ। म आफै 28 वर्षदेखि शिक्षा सेवामा छु। यो अनुभवहरू चाहिँ यो के भन्दा प्याप्सनले पाइरहेको छु। दोस्रो, म जिल्लामा महाधिवेशन प्रतिनिधि भनेको सबभन्दा तल्लो प्याप्सनको निकाय हो, पद हो, त्यहाँबाट सुरु गरेर वरिष्ठ उपाध्यक्षसम्म काम गरिसकेको छु। तेस्रो भनेको म राष्ट्रिय सङ्गठनमा सचिव, 2 कार्यकाल महासचिव र वरिष्ठ उपाध्यक्ष भइसकेको छु। चौथो कुरा भनेको म राजधानीमा बसेर डे टु डे देशभरिका विद्यालयहरूलाई चाहिँ एउटा के भन्दा नेटवर्कमा राख्ने, उहाँहरूका समस्याहरू सुन्ने, उहाँहरूका समस्याहरू समाधान गर्ने काम पनि गरिराखेको छु। राष्ट्रिय अन्तर्राष्ट्रिय संस्थाको मैले नेतृत्व पनि गरिसकेको छु। अब अहिलेको शिक्षाका मूलभूत मुद्दाहरूको विषयमा मलाई राम्रो ज्ञान छ। ती मूलभूत एजेन्डाहरूलाई कसरी सेटल गर्ने भोलि कसरी विद्यालय मैत्री नीति ऐन कानुनहरू निर्माण गर्न र आफ्नो पक्षको बहस चलाउने हैन, सम्बन्धित निकायमा कुराहरू पुर्याउने भन्ने विषयको पनि मसँग अनुभव भएको हुनाले र खास गरी अहिले सरकारले चाहिँ विद्यालयहरूलाई कम्पनीबाट हटाएर बाहिर अन्य प्रयोजनमा लाने, सहकारी बनाउने, गुठी बनाउने भन्ने सन्दर्भहरू उठाइरहँदाखेरि होइन, विद्यालयलाई कम्पनीमा राख्नुपर्छ। विद्यालय स्वयं कम्पनी होइन, विद्यालयलाई सञ्चालन गर्ने संस्था कम्पनी हो। त्यस कारणले यो चाहिँ दोस्रो प्रकारको चाहिँ नि दर्जा दिएर शैक्षिक संस्थाहरूलाई चाहिँ छुट्टै चाहिँ नि व्यवसायी व्यापारी भन्ने दर्जा दिएर होइन, कम्पनी भनेको सेवा गर्ने पनि हुन्छ, कम्पनी भनेको चाहिँ राज्यलाई ट्याक्स तिर्ने, कम्पनी भनेको चाहिँ एउटा व्यावसायिक प्रवर्धन गर्ने एउटा संस्था हो। त्यस कारणले यसलाई स्थापित गर्नुपर्छ, यसलाई मर्न दिनु हुँदैन भन्ने वकालत गर्दै अहिले कम्पनीको पक्षमा लडिरहेको एउटा अभियन्ता पनि हो म।
सरको बेग्लै केही नाराहरू छ?
होइन, बेग्लै नारा भन्दा पनि मेरो स्पष्ट नीति छ। आज दूरदराजमा अत्यन्त ससाना विद्यालयदेखि लिएर सहरमा अन्तर्राष्ट्रिय स्तरसम्मको सेवा दिइरहेका विद्यालयहरू छन्। यी विद्यालयहरूको लगानीको सुरक्षा गर्नु, यिनीहरूलाई चाहिने प्रवर्धन गर्नु र स्वदेश र विदेशसम्म शैक्षिक अभियानका माध्यमबाट देशलाई चिनाउनु मेरो कार्यक्रम, नीति र अभियान हो।
पछिल्लो केही वर्ष यता प्याप्सनको नेतृत्व अथवा प्याप्सन भन्ने कुरा चाहिँ त्यति सुनिँदैन, जो पहिला चाहिँ एकदमै भयङ्करै सुनिन्थ्यो।
हजुर,
त्यो साख गिरेको भन्छन्, त्यो गिरेको साखलाई उठाउने सरसँग त्यस्तो केही फर्मुला छ?
साख नै गिरेको चाहिँ म भन्दिनँ। के भने अब संस्थाहरू, व्यक्ति अथवा इस्यु चाहिँ कस्तो भन्दा मिडियामा जति धेरै बाहिर आयो त्यति धेरै पब्लिकले थाहा पाउने र त्यसको वेट पनि अथवा हाइट पनि अथवा त्यसको चर्चा परिचर्चा हुने हुँदो रहेछ। यो पछिल्लो 5 वर्ष म आफै महासचिव थिएँ। त्यो बेलामा मिडियासँग असाध्यै चाहिँ छलफल चल्थ्यो, धेरै कुराहरू मैले ल्याउँथेँ पनि। अब अहिले केही बिचमा अलिकति मिडियाहरूमा कम आएको चाहिँ स्वाभाविक हो। र फेरि अर्को कुरा के छ भन्दाखेरि इस्युले चाहिँ नि संस्थालाई कति चलायमान छ भन्ने कुरा देखाउँछ। अहिले यतिखेर फेरि जल्दोबल्दो इस्युज आएको छ, अब प्याप्सन फेरि सर्वत्र देखिन्छ। बिचमा केही इस्युजहरू धेरै थिएनन्, त्यस कारणले।
सर इस्युको कुरा गर्दा इस्यु त थियो नि, अस्ति भर्खरै प्रधानमन्त्रीले चाहिँ अबको केही वर्षमा 5 वर्ष 10 वर्षमा चाहिँ प्याप्स सबै निजी स्कुल चाहिँ खाली हुन्छन् भनेर पनि भाषण गर्नुभयो सार्वजनिक ठाउँमा, त्यसको प्रतिवाद तपाईँहरूले गर्नुभयो?
हजुर हजुर, हो होइन, हामीले गऱ्यौँ। प्रधानमन्त्रीज्यूले चाहिँ के भने अब सबै सामुदायिक विद्यालय राम्रो बनाउने र सामुदायिक विद्यालय राम्रो भएपछि निजी विद्यालय स्वतः चाहिँ नि खाली हुन्छन् भन्ने टाइपको अभिव्यक्ति दिनुभएको थियो। उहाँको आशयमा मैले कस्तो बुझेको छु भन्दाखेरि सामुदायिक विद्यालय पनि प्रतिस्पर्धी बन्नु पर्यो। त्यो सामुदायिक विद्यालय प्रतिस्पर्धी बनेपछि निजी पनि आफै नियमन हुन्छ, व्यवस्थित हुन्छ भन्न खोजेको हो।
भनेपछि प्रधानमन्त्रीले जे कुरा भन्नुभयो 10 वर्षमा निजी विद्यालयहरू खाली हुन्छन् भनेर, अथवा सरकारको नीति जे आएको छ त्यो कुरामा पोजिटिभ हुने ठाउँ कति छ यहाँहरूको र त्यो कुरो सुधार्नुपर्ने कति छ?
हजुर हजुर, अनि यसो हो, सरकारले नीति बनाउनु, सरकारले सबै शिक्षालाई चाहिँ एकदम गजबको बनाउनु यो सरकारको योजनाभित्र पर्ने नै कुरा हो। तर वास्तविकता के हो भन्ने कुरा इम्पोर्टेन्ट छ होइन। सामुदायिक शिक्षालाई सुधार्न अहिले भएको बजेटमा हामीले डबल गर्दाखेरि पनि गाह्रो छ। अब तपाईँको 500 अर्ब लगानी भएको क्षेत्रलाई खाली गर्नका निम्ति कति इन्भेस्टमेन्ट गर्नुपर्छ, कति ह्युमन रिसोर्स चाहिन्छ, यो कुरातर्फ सोच्नु जरुरी छ। अहिलेको नीतिले नियमन गर्ने नाममा निजी विद्यालयलाई नियोजित गर्ने अलिकति त्यस्तो दृष्टिकोण राखेको हो कि अलिअलि चाहिँ सङ्कुचित मानसिकताबाट चाहिँ त्यो प्रकारको प्रतिवेदन बनेको हो कि सुझाव गएको हो कि भन्ने हामीले बुझेका छौँ। हामी पनि यो मुलुकको समृद्धिको निम्ति यो देशलाई बनाउने भनेर काम गरिरहेको हो। हामीले त यसको अल्टरनेट युरोप अमेरिका जाने, विदेश जाने, देशलाई माया नगर्ने त सोचेनौँ नि। त्यो सोच्नेहरू त गएका छन् नि। श्रम बेच्न 50 लाख मान्छे गएका छन्, अब बुद्धि बेच्न अर्को 8-10 लाख मान्छे गएका छन् जो आज यो मुलुकलाई चाहिन्थ्यो। भनेपछि यो आज 2 लाख मान्छेहरू काम गरिरहेको सेक्टर जो छ र हामीले जो इन्भेस्टमेन्ट गरेर काम गरिरहेका छौँ, हामी निरुत्साहित हुनु भनेको मुलुकलाई ठुलो घाटा हुनु हो र शिक्षालाई निरुत्साहित गर्नु भनेको त मुलुकलाई अर्को 50 वर्ष पछाडि धकेल्नु हो। त्यस कारणले यसको विकास र सम्वर्धनको कुरा चाहिँ सोच्न जरुरी छ।
डिके सर, अब यो चुनाव आउँदै गरेको हुनाले अलिक चुनावमै केन्द्रित हौँ।
हजुर,
चुनावको क्यालकुलेसन चाहिँ कसरी गरिरहनु भएको छ सरले? सरको जस्तो प्यानल होला होइन, जसरी पस्नु भएको छ, चुनावमा होमिनु भएको छ, त्यसको बारेमा छोटकरीमा।
मैले हजुर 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 हजुर। अनि यस्तो छ, अब निर्वाचन स्वाभाविक छ, मैले यसलाई स्वाभाविक रूपमा ल्याएको छु, किनभने यस अगाडि दुईवटा मैले महासचिव हुँदाखेरि र वरिष्ठ उपाध्यक्ष हुँदा दुईपटक चुनाव लडिसकेको छु होइन। ती दुवै चुनावमा मैले राम्रो मतका साथ विजय प्राप्त गरेको छु। म देशभरिका धेरै साथीहरूसँग, मेरो मोबाइलमा 3200 प्रिन्सिपलहरूको फोन नम्बर सेभ छ। म त्यति साथीहरूसँग कुनै न कुनै प्रकारले कम्युनिकेसनमा छु, कुनै न कुनै प्रकारले मैले एकचोटि उहाँहरूसँग हेलो गरेको छु। र अब अलिअलि अहिले तपाईँले मलाई जिज्ञासा अघि सुरुमा पनि राख्नुभयो, राजनीतिका कुराहरू पनि छन् कि छैनन् भनेर तपाईँले बुझेरै मलाई सम्भवतः सोच्नुभयो होला। अलिअलि कता कता राजनीतिक गन्ध पनि देखिएको छ। देखिए तापनि म एउटा प्योर प्रोफेसनल मान्छे हो, म शिक्षाको व्यवसायी हो, शिक्षाको अभियन्ता हो। मलाई राजनीतिसँग कोही सरोकार छैन, म राजनीति बुझ्दछु र राजनीतिक नेतृत्वसँग चाहिँ जुन किसिमको डिलिङ गर्नुपर्ने डिलिङ गर्छु होइन।
यो पार्टीहरू पस्न खोजेका छन् कि छैनन् भनेर खोजेको,
पार्टीले प्रत्यक्ष यहाँ चाहिँ इन्भल्भमेन्ट हुँदैन होइन।
पस्न खोजेका छन् कि छैनन्?
व्यक्तिहरूले पार्टीको रङ्ग दिएर छिर्न खोज्नु स्वाभाविक छ, त्यो सबै ठाउँमा हुँदो रहेछ हेर्नुहोस् है। त्यसमाथि पनि तपाईँले मलाई देखिरहेको उम्मेदवार के हो भने म एउटा सामाजिक अभियन्ता हो, म एउटा प्रोफेसनल मान्छे हो, म एउटा इन्टरनेसनल ट्रेनर, एउटा फ्याकल्टी पनि हो। त्यस कारणले म धेरै ठुलो राजनीतिक दलको मुद्दा बोकेर हिँड्ने कुरामा विश्वास गर्दिनँ, तर राजनीतिक दलहरूलाई शैक्षिक मुद्दाहरू बुझाउने र यी एजेन्डाहरू चाहिँ प्राइभेटका एजेन्डाहरूलाई स्थापित गर्ने र सामुदायिक शिक्षालाई पनि सुधार गर्ने कुरामा विश्वास राख्छु। त्यसो भएको हुनाले मेरो अहिलेको देशभरिको माहौल के छ त भन्दाखेरि एउटा चाहिँ लागिरहेको, आफ्नो कुरा स्पष्ट राख्न सक्ने, सरकारदेखि मिडियासँग चाहिँ सबै ठाउँमा चाहिँ चिनिएको बुझिएको र सबैलाई एक ठाउँमा जोड्न सक्ने र एउटा के भन्दाखेरि डिप्लोमेटिक वेमा चाहिँ समस्याहरूलाई समाधान गर्न सक्ने लिडरको रूपमा साथीहरूले मलाई चिन्नुहुन्छ। मैले मेरो परिचय त्यस्तो बनाएको छ। त्यस कारणले म अब यति नै मत त किन भनौँ, मलाई साथीहरूले विश्वास गर्नुभएको छ। सम्पूर्ण लगानीकर्ता साथीहरूले जसले साँच्चीकै विद्यालयमा लगानी गर्नुभएको छ उहाँहरूले मलाई भोट हाल्नुहुन्छ होइन। अब अलिअलि लगानी गरेर प्याप्सनमा यसो लिडरसिपमा आउँ अनि यसो अलिअलि हल्का राजनीति गरौँ भन्ने साथीहरूको त म भरोसा गर्दिनँ। त्यस कारणले मैले विश्वास र भरोसा गरेका साथीहरूको सङ्ख्या धेरै भएको हुनाले म राम्रै मतमा चाहिँ निर्वाचित हुन्छु। किनभने मैले वरिष्ठ उपाध्यक्ष भएर निर्वाचित भइरहँदाखेरि पनि झन्डै झन्डै तपाईँको 70-30 को थियो स्थिति। मैले 70% मत पाएको थिएँ, मसँग प्रतिस्पर्धा गर्नुभएको मित्रले 30% पाउनु भएको थियो। म महासचिव पहिलोचोटि निर्वाचन हुँदाखेरि पनि झन्डै त्यस्तै 68% मेरो चाहिँ मत थियो भने उतातिर चाहिँ 32% मेरो चाहिँ प्रतिस्पर्धी मित्रको थियो। र म अहिले पनि हाराहारी मेरो चाहिँ त्यही आँकडा छ र म त्यही हिसाबमा छु। म जित्ने कुरामा निश्चित छ।
डिके सर, यो क्वेसन सोध्न हुन्थ्यो कि हुँदैन थियो, तर एकदमै छोटकरी एक लाइनमा भनिदिनु होला। डिके सरले चुनाव जित्नुभयो भने के हुन्छ, जित्नु भएन भने के हुन्छ?
मैले चुनाव जितेँ भनेदेखि समग्र विद्यालयहरूले आफूलाई सुरक्षित महसुस गर्छन्। मैले चुनाव जितिनँ भने मेरो व्यवसाय सफल हुन्छ, मैले दिनदिनै चाहिँ आफ्नो काम गर्न पाउँछु। यहाँ चुनावमा आउनु, यसमा चाहिँ प्रतिस्पर्धामा आउनु र नेतृत्वमा आउनु भनेको फेरि थप 2 वर्ष आफ्नो विद्यालय कलेजलाई नहेर्नु हो। किनभने चाहिँ त्यसको टोटल टाइम चाहिँ डिभोसन अर्गनाइजेसनमा गर्नुपर्छ। अर्गनाइजेसनमा साथीहरूले चाहिँ नि होइन तपाईँ एकचोटि चाहिँ अब 2 वर्षलाई आफ्नै विद्यालयमा फर्किनुहोस् भन्नुभयो भने 2 वर्ष विद्यालय राम्रो बनाउन सकिन्छ। र आजको आवश्यकता डिके ढुंगाना हो हरेक अर्थले। त्यो मैले 30 गते 29 गते हाम्रो निर्वाचन छ। यदि 30 गते निर्वाचित भएर म आएँ भने यसै गरी यहाँहरूको मिडियामा मैले भन्ने अवसर पाउँछु किन म जित्न पर्थ्यो भन्ने कुरा। मैले अघि नै भने म एउटा अत्यन्त प्रोफेसनल मान्छे हो र जो मान्छे कसैको लोभ लालचमा छैन, मलाई सरकारमा जानु छैन, मैले भोलि सरकारबाट फाइदा लिनु छैन, मैले कुनै राजनीतिक दललाई खुसी बनाउनु छैन, मैले त्यहाँबाट फाइदा लिनु छैन, मैले कसैलाई चाहिँ चाकरी गर्नु छैन। म पेसा गर्ने हो, व्यवसाय गर्ने हो। मैले लिएको जिम्मेवारी काम जे गरिरहेको छु त्यसमा मैले न्याय गर्ने हो। मैले लिएको कामलाई मैले समाजमा प्रस्ट्याउने हो। त्यस कारणले म चाहिँ प्याप्सनमा भोलि हुन्छु भन्ने कुरामा विश्वास राख्छु।
अन्त्यमा तमाम भोटर्सहरूलाई सर के भन्नुहुन्छ यो चुनावको पूर्व सन्ध्यामा?
हजुर, म सम्पूर्ण आदरणीय प्याप्सनिस्ट साथीहरू, महाधिवेशन प्रतिनिधि साथीहरूलाई म नमन गर्दै के आग्रह गर्न चाहन्छु भने आज मैले विगतदेखि उठाइरहेको कम्पनीको मुद्दा तपाईहरुको लगानीको सुरक्षा, तपाईहरुको विद्यालयको सम्वर्धन, प्रवर्धन, संरक्षणको विषयमा म एक इन्च पनि दायाँ बायाँ नभइकन तपाईहरुको संस्थाको रक्षा गर्न एकदम शक्तिशाल झैँ भएर उभिन तयार छु र त्यही ढङ्गले काम गरिरहेको छु। मैले विगतदेखि गरेको कामहरू, तपाईहरुसँग भएको निरन्तरको भेटघाट, संवाद र देशभरिका साथीहरूलाई जुन ढङ्गले मैले यहाँहरूलाई चिन्दछु, यहाँहरूले मलाई चिन्नुहुन्छ र 74 जिल्लामा जहाँ हाम्रो प्याप्सन छ त्यहाँ प्याप्सनका जिल्ला कार्यालयहरूमा, जिल्लाका विद्यालयहरूमा पुगिरहेको मेरो अनुभव समेतलाई यहाँहरूले मध्यनजर गरेर यो 14औं राष्ट्रिय महाधिवेशनमा यहाँहरूले पेसागत व्यावसायिक समूह जसलाई मैले नेतृत्व गरेको छु त्यो समूहलाई यहाँहरूले निर्वाचित गर्नुहुनेछ भन्ने विश्वासका साथ यहाँहरूलाई म हार्दिक अपिल गर्दछु।
धन्यवाद डिके सर, आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो।
धेरै धेरै धन्यवाद, मलाई विचार राख्ने मौका दिनुभयो, म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु।